सत्य सत्य कुरा गर्नुहुन्छ नि त, त्यसैमा खुसी लाग्छ।
दुर्गा दाई सुनिदिनु होला यो भिडियो, तपाईँका बिग फ्यानहरू, छोरीहरू, चेलीहरू, बुइनीहरू, भान्जीहरू तपाईँसँग बसेर फोटो खिच्ने इच्छा होइन तपाईँ नि? ल तपाईँ आउनुहोस् तिनकुनेमा, दिनको ठिक कति बजी?
इच्छा छ मेरो पनि।
साढे विदेशमा छन् मान्छे, हामी बोलाउँछौँ ल्याउँछौँ, आउनुहोस्, तपाईँहरू साथ दिनुहोस्। विदेशमा गएर झप्पल हानेर ढाँडबाङ्गो बनाएर आउने दिन गए। अब कल कारखाना खोल्छौँ, युवाहरूलाई स्वरोजगार बनाउँछौँ, मेन पावरहरू बन्द गर्छौँ, विदेशमा बसेका जेलमा परेका नेपाली नागरिकलाई नेपाल ल्याउँछौँ र भ्रष्ट तस्करलाई लखेट्छौँ। यही हो नारा है।
15 गते 11 बजे तिनकुनेमा है भाइ। ल ल बना छैन बाबु, जाउँ जाउँ न।
दाजु नमस्ते, नेकपा एमाले जिन्दाबादमा आएछ। दर्शक पनि हामी पशुपतिमा छौँ। मेरो दाइ ठुलो बुवाको छोरा कट्टर एमाले। अहिले हामी
तरकारी
सबै आउनु, पसल बन्द गरेर सुन्नुहोस्, धर्म संस्कृति यो गणतन्त्रले बचाउँदैन, अब धर्म संस्कृति बचाउने
यो दिनु न म यहाँ पशुपति बचे तपाईँहरू बच्ने हो।
दुर्गा प्रसाईको दुर्गा प्रसाईको
मलाई मन पर्यो अलि ल्याउनु, म सबै बाँडिदिन्छु यहाँ कस्टमरदेखि लिएर सबैले दिन्छु, तपाईँको आफ्नै पर्छ।
है।
दुर्गा प्रसाईको चाहिँ
त्यो दिन चाहिँ तपाईँले पसल बन्द गरेर आउनु पर्यो होइन, तस्कर बिचौलियाहरूको तपाईँको अन्त्य गर्ने दिन है।
हो दुर्गा प्रसादको सब आइन्छ हो।
खास गरिदिनु पर्छ।
ल ल
ल खास यो ल्याउनु न, यति
यो सेतो अलिकति छोडिदेऊ त, त्यो सेतो सेतो छोडिदेऊ त त्यहाँ।
छ अर्को छ यहाँ
स्ट्यान्ड तपाईँले पुलअप गरिदिनु है।
यसमा मिति छुटेछ कि म छोडिदिन्छु, र तिन कुने भन्नु पर्यो हजुरले है।
हो यो छोडिदिनुहोस् वरिष्ठ।
तिन कुने, तिन कुने भनिदिनु, तिन कुनेको चौर, तिन कुनेको चौर, तिन कुनेको चौर।
ल
ल
मान्छेहरूलाई ल्याएर हस् हस्
11 बजे है सर।
यहाँ
कसले?
स्वर्ग हाम्रो नेपाल यस्तो देशकोलाई तपाईँसँग अब गर्ने भने अब हामी त एउटा यो देशको नागरिक के आफ्नो हिसाबमा व्यक्ति गर्ने हो मात्र होइन, भोलि गर्ने भने सरकार चलाउने गरी यो देश अति आर्थिक भने यो तपाईँसँग मान्छेहरू तपाईँको इङ्ल्यान्डमा त्यो अङ्गुर टिप्न जान रहर गर्छन्। अब हाम्रो यस्तो छ नि, यो भूस्वर्ग यस्तो राम्रो ठाउँमा तपाईँले के सिँचाइ हो मुख्य, तपाईँले सिँचाइको व्यवस्था गरेर प्लस तपाईँको छ नि तपाईँको अब के भन्नु अब तपाईँ चाहिँ त्यो मल खाद तपाईँ बिउ यिनीहरू उपलब्ध गरायो भने
यो उत्पादनका कुरा रहे, यहाँ बजारका समस्याका कुरा छन्। बजारलाई अन्तर्राष्ट्रियकरण गर्ने समस्या मेन कुरा दुध के अरे तपाईँको दुध दुहुने गाईको दुध सडकमा पोखिएको अवस्था छ, टमाटर खेती गर्यो सडकमा फाल्नुपर्ने अवस्था छ, दुध किसानको दुधको पैसा राज्यले दिँदैन। पहिला व्यवस्था परिवर्तन गर्ने, व्यवस्था परिवर्तन भइसके पछाडि नागरिक सरकार बनाउने, विज्ञहरूलाई गोलमेज सम्मेलन गर्ने।
मलाई किन मैले यति भन्न मैले किन इच्छा प्रकट।
केपी ओली कार्यकर्ता होइन कि राजा किन चाहियो?
खोला पारी मेरो दाजु,
यो अभियानलाई के भन्नुहुन्छ गुरुजी? केही गुरुजीको एउटा ल्याउन, के भन्नुहुन्छ अभियान?
अभियान चाहिँ साह्रै राम्रो थियो, तर अलिकति राजाको बदमासी छ।
हजुर दिनेश त्यहीँ
यत्रो नेपालमा 3 करोड जनता हुँदाहुँदै त्यो क्रिस्चियनलाई ल्याएर प्रधानमन्त्री बनाए, त्यहाँदेखि 7.5 लाग्यो। अब फेरि अहिले कृत्रिम विष्टलाई राखे, त्यहाँ फेरि महा 7.5 लागेको छ। यी वास्तवमा डेट एक्सपायर भएका मान्छेलाई प्रमुख बनाउँदा देशको राज संस्था गएको दुर्गति हो।
दुर्दोषी नै हो है।
हामी चाहिँ हिन्दू सम्राट भन्ने, अनि त्यो जमाना चाहिँ क्रिस्चियनलाई ल्याएर देशको चाहिँ सम्राटको उत्तराधिकारी कृत्रिम देवल तुलसी गिरीलाई बनाउँछन्, त्यहाँबाट राज संस्थालाई दशा लाग्यो।
अब हामी सुधार्दैछौँ।
अब त्यो पहिला प्रमिस गर्नु पर्यो, त्यो नराज सुवेदीलाई हटाउनु पर्यो, अनि मात्रै
ठिक छ।
यो सुझावलाई हामीले गऱ्यौँ, तर के चाहिँ कुरा हामीले भन्नुपर्छ भने राजावादीहरू पनि जुङ्गाको लडाइँ भएकोले मध्यमार्गी बिचमा राखेर एउटा तपाईँको त्यो त के हो भने गणेश स्थापना गरेको मात्रै हो।
हुन्छ।
हामीले दुर्गा प्रसाद हामी तपाईँ हामी छौँ नि भिड्ने, त्यो त प्रतिस्थापन गरेको मात्रै हो त, गणेश लड्डु चढाएको कहाँ कुरा गर्नुहुन्छ? चैतको 15 गते तिनकुनेको चौरीमा हिन्दू राष्ट्रको पक्षमा, राजतन्त्रको पक्षमा, गणतन्त्रको अन्त्य गर्नको लागि दुर्गा प्रसाईं लगायत राष्ट्रवादी नेताहरूले सम्बोधन गर्ने भएकोले यहाँहरूको गरिमामा उस्तति र यो गणतन्त्रको विरुद्धमा सङ्घीयता खारेज गर्ने 2047को संविधान अनुमोदन गर्ने कार्यक्रम है।
हो लिउ म सटर बन्द गरेर भए पनि दौडिनु पऱ्यो भाइ, सटर बन्द गरेर भए पनि दौडिनु पऱ्यो भाइ।
हेलो, अरे सटर छ, किन्ने मान्छे खोइ, किन्ने मान्छे खोइ, सटर छ अनि सटर किन खोल्नु?
ए खै।
खोइ मान्छे विदेशमा छन् मान्छे, हामी बोलाउँछौँ ल्याउँछौँ, आउनुहोस्, तपाईँहरू साथ दिनुहोस्। विदेशमा छन् मान्छे, हामी बोलाउँछौँ ल्याउँछौँ, आउनुहोस्, तपाईँहरू साथ दिनुहोस्। दाजु नमस्ते, नेकपा एमाले जिन्दाबादमा आएछ। दर्शक पनि हामी पशुपतिमा छौँ। मेरो दाइ ठुलो बुवाको छोरा कट्टर एमाले। अहिले हामी राष्ट्र राष्ट्रिय धर्म संस्कृति बचाउ महाअभियानको तीन कुनेमा राजा दुर्गा प्रसाईं र हिन्दू राष्ट्रको पक्षमा मेरो दाइलाई पनि बोलाउँछु।
ल बहिनी, अब यहाँ प्रचार बाँड्दैछ, पुरा भरे गरौँ ल।
दाइ के भन्नुहुन्छ तपाईँ?
होइन, अब यो हुन त म जन्मसिद्ध एमाले नै हुँ।
मेरो दाजु
अनि यो मेरो जुन अहिले मलाई प्रश्न सोधिरहेको छ यो देवी सङ्ग्रौला भन्ने, यो पनि जन्मसिद्ध काङ्ग्रेस हो। अब पछाडि गएर राज्य व्यवस्थाको अवस्था, देशको अवस्था हेर्दै जाँदाखेरि अहिले यहाँको माहौल सबै यो देश कङ्गाल लुटेराहरूको र यो हजार हजार राजाहरूभन्दा एक राजा ठिक, यो सबै कुरालाई मूल्याङ्कन गर्दै पार्टीप्रति प्रतिष्ठा जागेको कारणले गर्दाखेरि अहिले आएर तपाईँको चाहिँ देश भक्ति हुने, देशको माया लाग्ने, देशमै बस्नुपर्छ, देशमै केही रोजगारी हुनुपर्छ भन्ने चाहनासहित दुर्गा प्रसाईले ल्याएको अभियानलाई समर्थन गर्दै यो खुसी साथ ग्रहण गर्दै म यो दिन आउने बाचा गर्दछु।
ल मेरो दाजु, ल ल मेरो दाजु, हस् ल सबैलाई तपाईँले सचेतना जगाउनु होला। एमाले भित्रमा राम्रा मान्छे छन् दाइ, काङ्ग्रेसभित्र पनि छन्। तस्कर बिचौलियाहरूको विरुद्धमा हेर्नुहोस्, टाउको काटुवाहरू हत्याराहरूको विरुद्धमा यो तपाईँको चैतको 15 गते चुल्ने निम्तो मेरा दाइलाई है त।
ल ल ल, म आउँछु।
ल लाखको ल 55 लाख हुन्छ
500, 500-700 त पनि दिन्छु।
भइहाल्यो त। ल हाम्रो तीन कुनेमा
आइन्छ, म 200 जना मान्छे ल्याउँछु।
बाँड्नुहुन्छ यो
होइन,
यो आउनुहोस्, हाम्रो पश्चिम हो, यहीँ हामी सबै छौँ।
कहाँ पऱ्यो घर तपाईँको? कुन जिल्ला? कुन जिल्ला?
मेरो लुम्बिनी देशव्यापी यो अब यहाँ देश, यो यहाँका लुटेराहरू देशभरि सबै
अब देशव्यापी हुन्छ यो। अब विराटनगर, धनगढी, भक्तपुर, सबै तपाईँको धनगढी सबैतिर देशव्यापी राँके जुलुस गर्नुपर्छ।
हो।
राँके सानो सुनेको
राखे जुलुस मात्रै होइन, नेतालाई त्यही राकोले मुखमा ढोस्नुपर्छ।
प्रचण्डलाई, खड्गे ओलीलाई,
भ्रष्टाचारीलाई, तस्करलाई, बिचौलियालाई पर्न।
डिस्को
यहाँ सुन्नुहोस्, यता यहाँ यही यो धर्मशालामा आएर लेखाएको, यो धर्मशालालाई बालेनले रोकेको थियो। यो केपी ओली र अहिलेको अदालतको सेटिङमा फेरि तस्कर माओवादीहरूले यो धर्मशाला खोलेका छन्।
आयो, छुट्टै आयो।
हाम्रो व्यवस्था।